नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम the talk सोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम the talk सोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो, चिन्ता र सरकारका सवालहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर कुरा गर्छौँ। दर्शकवृन्द, आज हामी नेपालको समग्र अर्थतन्त्रको बारेमा केन्द्रित रहेर कुरा गर्न गइरहेका छौँ। त्यसका लागि आज मैले नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य एवं स्थापित उद्योगी व्यवसायी अरुणराज सुमार्गीलाई कार्यक्रममा अतिथिको रूपमा निम्त्याएको छु। अरुणराज सुमार्गी आर्थिक क्षेत्र सँगसँगै विभिन्न सामाजिक र प्राज्ञिक क्षेत्रहरूमा नि क्रियाशील हुनुहुन्छ र विभिन्न अध्ययन र अध्यापनमा पनि उहाँ क्रियाशील हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ। स्वागत छ अरुणजी तपाईँलाई कार्यक्रममा।
धन्यवाद नारायणजी।
कसरी बसिरहनु भएको छ? कोरोना सङ्कटले तपाईँहरूलाई कतिको सङ्कट पारिरहेको छ? आफूलाई कसरी सुरक्षित गरिरहनु भएको छ? तपाईँको दैनिकीहरू कसरी चलिरहेको छ? अलिकति बताइदिनुहोस् न आम जनताहरूलाई।
पहिला त टिभी टुडेबाट आज यो भर्चुअलमा भए पनि हाम्रो अभिव्यक्ति राख्नको लागि नारायणजीले मलाई खोजेर यो मौका दिनुभयो। म यहाँको पुरै टिमलाई धन्यवाद दिन चाहन्छु। देश मैले पहिला पहिला म लेख्ने पनि भएको हुनाले रोमको राजाको कथाहरू सुनाउँथेँ। अनि त्यो बेलामा चाहिँ हामी बच्चा थियौँ, कलेज स्कुलको बेला थियो, पिस्करको लडाइँ हुन्थ्यो, 36 सालतिरको आन्दोलन याद आउँछ, 46को आन्दोलन याद आउँछ। अनि त्यो आन्दोलनको बेलामा मैले चाहिँ त्यो राजाको, रोमको राजाको कथा सुन्थेँ कि रोमको राजा चाहिँ यानि देश जलिरहेको छ, ऊ चाहिँ ढुङ्गामाथि बसेर बाँसुरी बजाउँछ। ठ्याक्कै अहिले राज्यले तिनवटा सरकार बनाइदिएको छ, तिनवटा सरकार आफ्नै किसिमको बाँसुरी र डम्फु बजाइरहेको छ, जनताहरू मर्नु र बाँच्नुको अवस्थामा छ। म तपाईँलाई एकदमै तातो हिजोको कथा सुनाउँछु। हिजोको दिन गत महिनाको 32 गतेतिर मेरो श्रीमतीलाई सन्चो भएन, हामी कसैको मलामीमा गएको थियौँ। अनि त्यो घरमा मलामी बसेका जुन क्रियापुत्रीलाई कोभिड भयो अरे भनिसकेपछि हामीले स्वाभाविक रूपमा चेतना भएको मान्छेले चेकअप गराउनु पर्ने हाम्रो दायित्व थियो। अनि हामी चेकअप गराउनलाई गयौँ, जतिजना मलामीमा थियौँ यो 13 दिनको त्यो कार्यक्रममा सहभागी भयौँ। हाम्रो ट्र्याक रिपोर्ट क्लियर आइसकेको थियो कि हामी कहाँ थियौँ, हाम्रो ट्राभल हिस्ट्री आयो। अनि हामी चेकअप गराउन गयौँ। मकवानपुरको भनेको बागमती प्रदेशको राजधानी हेटौँडा, जहाँ मेरो जन्मस्थान र कर्मस्थान छ, नचिन्ने र नबुझ्ने नसुन्ने कसैले होइन मेरो परिवारलाई, मेरो व्यक्तित्वलाई। मैले गएँ, मेरो मिसेसको चेकअप गराएँ। त्यसपछि भोलिपल्ट सबैले मलाई के भने, तपाईँ कस्तो मान्छे होला, तपाईँ पनि चेकअप गराउनुपर्छ नि। फेरि भोलिपल्ट म चेकअप गराउन गएँ। त्यो कोभिडको हामीले स्वाब टेस्ट गराएर आइसकेपछि एक दिन, दुई दिन, तिन दिन कोर्यौँ, 4 दिन कोर्यौँ, 5 दिन कोर्यौँ, फोन गर्न थाल्यौँ। 6 दिन भयो, 7 दिन भयो, रिजल्ट पनि आउँदैन, हाम्रो स्वाब पनि कहाँ छ थाहा छैन। त्यसपछि मैले हिजो स्थानीय सरकारलाई फोन गरेँ, मेयरलाई फोन गरेँ, सामाजिक मन्त्रीलाई फोन गरेँ, सयौँ कल गरेँ, उहाँको फोन नलाग्ने गरेर राख्नु भएको थियो। त्यसपछि उहाँको पिए सिपी दुलाललाई फोन गरेँ। मैले नेपालमा कसलाई फोन गर्ने त भने म कहाँ त प्रदेशको राजधानी छ, सङ्घीय राजधानीमा फोन गर्नु त के अर्थै छैन भनेपछि मैले त्यो निकायमा फोन गरेपछि म आफै पनि मिडिया चलाउने, मेरो अर्गनाइजेसनमा एउटा मिडिया छ थाहा रेडियो। अनि मैले स्टेसन म्यानेजरलाई मणि भोलि पत्रकार सम्मेलनको भर्चुअली तयारी गर, मलाई त पीडा भयो। जुन दिनदेखि यो घटना सुन्यो त्यसपछि काठमाडौँमा हामी त व्यावसायिक परिवारको मान्छे, हामीसँग साधन सुविधा छ, हामी त साधन सुविधा हेलिकप्टर चढेर गए पनि ज्यान बचाउँछौँ नि। अरू त्यो जनताहरूको के हाल हुन्छ होला, जबकि मेरो श्रीमतीको चाहिँ सन्चो बिसन्चोको बिचमा त्यो कोभिडमा भएका अरू त्यो मलामीमा गएका त्यो 13 दिनमा गएका मान्छेहरूको घटनालाई उनीहरूको च्याप्दो स्थिति देखिसकेपछि अब परिवारमा म कहाँ 77 वर्षको आमा हुनुहुन्छ, 6 वर्षको छोरा छ, तिनीहरूलाई चाहिँ अब रोग पुष्टि नभइकन नजिक आउन नदिने र दिने त्यही कुरामा पनि हामी समस्यामा छौँ। घरमा सेवा गर्ने दिदीबहिनीहरू करिबन 8-9 जना छन्, त्यसमध्ये 2-3 जना त 60 प्लसको हुनुहुन्छ। भनेपछि अब हामीलाई पऱ्यो अप्ठ्यारो, हामीले समाजमा हामीले भोगेको के यो हामी पैसा नभएर चिकित्सा नसक्ने अथवा
अरुणजी, हस् ठिक छ, यो विषयमा हामी अलि पछि पनि अलि विस्तृतमा सरकारको कामहरूको बारेमा कुरा गर्नेछौँ। जस्तो तपाईँले आफूलाई यो कोरोना सङ्कटबाट, यो रोगबाट जोगिन, सङ्क्रमणबाट जोगिनलाई चाहिँ व्यक्तिगत हिसाबले आफूलाई कसरी सावधान गरिरहनु भएको छ, तपाईँको दैनिकी के छ, अलिकति आम जनताहरूलाई पनि चासो होला भनेर सोधेको मैले अलिकति।
यो अहिले कोभिडको केसले यो सङ्क्रमणकै कुरा गरे अहिले समाज नारायणजी, अहिले आम जनताले बुझ्नुपर्ने कुरा के भने यो चाहिँ अहिले कोभिडको टेस्टको नाममा यति अरब रुपियाँ खर्च भयो भनिरहँदाखेरि राज्यपट्टि चोरी औँला उठाएर एउटा या दुईटा कुनै मेडिसिन सप्लाई गर्दै नगर्ने एउटा नयाँ पार्टीलाई लिएर आएर घुसाएर जुन अवस्थाहरू बन्यो, त्यो अवस्थाबाट आजसम्म पनि सरकार बाहिर निस्किन चाहिरहेको छैन। तिनटै तहको सरकार। मेयर र उपमेयर के भन्नुहुन्छ भने मैले त भात खुवाउने हो, चामल खुवाउने हो, अरू त प्रदेश सरकारले गर्ने हो। प्रदेश सरकार के भन्नुहुन्छ, अहिले पनि प्रदेशको मुख्यमन्त्रीसँग मेरो परिवारको कुरो भइरहेको छ। मकवानपुर जिल्लामा यो राजधानी पनि हो प्रदेशको, त्यो प्रदेशको राजधानीमा सबभन्दा पहिले क्वारेन्टाइन दिने मान्छे मै हो, स्कुललाई क्वारेन्टाइन बनाउने मै नै हो र मैले त्यो अवस्थामा क्वारेन्टाइन दिएँ। अहिले पनि अब चाहिँ यो आइसोलेसन वार्ड कम हुने भएपछि स्कुललाई फेरि दिने भनेर मुख्यमन्त्रीजीसँग फोन वार्ता गरेर दिनलाई हामी तयार भइरहेको छौँ। यता टेस्ट रिपोर्ट निकाल्नको लागि पैसा पुगेन, 80 लाख रुपियाँ निजी क्षेत्रले हालिदियो भने त्यो बारेमा पनि हामी छलफल गऱ्यौँ। यो अवस्थामा हामी सेवा गर्ने, हामीमाथि खेलवाड गर्ने जुन प्रक्रिया भयो, त्यो पछि साधारण जनताको स्थिति के भयो होला, यही प्रश्नको उत्तर यहाँ जोड्न खोजेको हो मैले।
अरुणजी, जस्तो तपाईँहरू जस्तो अरबपति मान्छेहरूलाई त के समस्या होला र है, जसरी कोरोना सङ्कटले आम मानिसहरूलाई समस्या पारिरहेको छ, तपाईँहरूको दैनिकीमा त त्यस्तो धेरै खासै के अन्तर होला र के समस्या होला र के छ अलि तपाईँहरूलाई समस्या?
होइन, तपाईँले यो प्रश्न चाहिँ स्वाभाविक भएन, यो अस्वाभाविक प्रश्न हो। तपाईँले पैसा गरम गरम खाने कोही पनि मान्छे छैन यो दुनियाँमा। उसलाई दाल चाहिन्छ, उसलाई चामल चाहिन्छ, उसलाई फ्रेस फुड चाहिन्छ, फ्रेस फ्रुट चाहिन्छ। त्यो सबै कुरो समाजसँग गाँसिएको छ। धन हुँदाखेरि उसले उपलब्ध गराउने मान्छे होला, तर उसको काम गर्ने कर्मचारीले कोरोना बोकेर आउँछ, त्यो कोरोनाकोबाट ऊ पनि जोगिनुपर्छ। त्यसले गर्दाखेरि धन हुनेले मात्रै पहिला कुरो त कुनै पनि जनताहरू हाम्रो संस्थासँग आबद्ध भएको कुनै कर्मचारीको घरमा नुन, तेल, दाल, चामल, तरकारी छ कि छैन, त्यसमा हामी चिन्तित छौँ। राज्य त हामी होइन, हामीले त्योभन्दा बाहिर पनि 4जना परिवार भएको मान्छे त्यो छिमेकीमा छ भने, त्यो भोकै छ भने त्यसलाई पुर्याउने दायित्व पनि हामी पुरा गर्न सक्छौँ। सुरुको दिनमा 21 दिनसम्म घरसम्म पुग्नको लागि निक्लेका मान्छेहरूलाई खाजा बनाउने, पानी खुवाउने, गाडी टिप्परमा हाल्ने, स्कुलको बसमा हालेर पठाउने गरियो। त्यसपछि सबैजना सेटल घर गएर बसे। घरमा पनि बस्न सक्ने अवस्था किन भएन भने संरक्षित अन्नहरू भण्डारमा थिएन। त्यो जो बिहान कमाएर बेलुका खानुपर्ने, अब तिनीहरूको लागि बोल्नुपर्ने राज्यले हो, पार्टनरसिप हामीसँग गर्नुपर्ने हो। सरकार र हाम्रो बिचको दूरी यति पर बनाइएको छ कि सरकारले त्यो कुरो कहिले बुझ्छ? यो जहिले पनि परम्परावादी, त्यो जुटसत्रवादी जुन सूत्रवादीको जुन परम्परा छ, त्यो परम्परामा राज्य अल्मलिएको छ। जात र पातबाट राज्यले बाहिर निकाल्यो राजनीतिक दलले, तर जबसम्म त्यो भित्रपट्टि जुन जरो गाडेर बसेको चिज छ, सीमित मान्छेलाई धनी बनाउने, देश बलिरहेको बेलामा पनि सीमित मान्छेलाई टेन्डर र ठेक्का दिने, यही बेलामा दलको कुरा गर्ने, यही बेलामा दल दिने, यही बेलामा प्रतिपक्षलाई मुछ दिने खालको जुन अवस्थाबाट सरकार गुज्रिरहेको छ, एक दिन बाटो हिँड्दा जनताले छानी छानी ती नेताहरूलाई कुट्यो रे, कालो मोसो दल्यो रे, ढुङ्गाले हान्यो रे भनेर भन्यो भने अन्यथा नलिनु। यो अवस्था अहिले कोभिडले सिर्जना पनि।
जस्तो तपाईँको सुझाव के छ आम नागरिकलाई कसरी यो महासङ्कटबाट जोगिने, अलिकति तपाईँको टिप्स भनौँ या के सुझाव छ आम नागरिकहरूलाई कसरी सुरक्षित रहने?
अनि अहिले यो नागरिकहरूलाई यो 77 अथवा 2020, यो हामीले अङ्ग्रेजीमा भन्यो भने 20को इयर हो, नेपालीमा भने 77को वर्ष हो। यो विक्रम सम्वत 2077 भनेको जोगिनी बच्ने र आफ्नो परिवारलाई सुरक्षित राख्ने, यो राख्यो भने अर्को 78मा त हामीले उद्योग धन्दा कल कारखाना रोजगारी सबै गर्न पाउँछौँ। अहिले हामीले कसरी जोगिने, जोगिनको निम्ति हामीले के गर्न सक्छौँ त्यो कोसिस गर्ने। लखर लखर बजारतिर गयो भने रोग घर आउँछ, राज्यले त्यो रोगबाट हामीलाई निजात दिन सक्दैन। र हामीसँग घरमा बालक पनि छ, वृद्ध पनि छ, र हामीसँग घरमा अरू पनि को छ भने एउटा अरू कुनै दीर्घकालीन रोगले सफर गरिरहनु भएको मान्छे छ, त्यो रोग भएको मान्छेसम्म त्यो हामीले बोकेर पुर्याइदियौँ भने उसले अब जिन्दगी देख्न पाउँदैन। जो युवा छन्, जोसँग कुनै पनि दीर्घकालीन रोग छैन, उसलाई कोरोना लाग्यो भने के पनि हुँदैन, यो सबैले बुझे हुन्छ। त्यसो भनेर लखर लखर तिनीहरू चाहिँ हिँड्नु भने होइन, तर पनि त्यो वृद्धहरूलाई र बालकहरूलाई बचाउनु हाम्रो दायित्व हो। अहिले सरकार भन्ने चिज छैन यो देशमा भनेर मैले एकचोटि होइन, दुईचोटि होइन, 10 चोटि भन्न सक्ने अवस्था बनिसक्यो। किन बनिसक्यो भने सरकारको नीति र नियमले,
तपाईँ जस्तो एउटा पहुँच भएको मानिसहरूलाई त यो सङ्कट छ भने आम नागरिकको अवस्था त झन् दयनीय, झन् जटिल होला। अनि सरकारले आफ्नो नागरिकहरूलाई जोगाउन सक्ने स्थिति देख्नुहुन्न त्यसो भए?
सरकारले आफ्नो नागरिकहरूलाई होइन, सरकारले आफ्नो आसेपासे केही व्यवसायीलाई हेऱ्यो होला, तर अहिले त्योभन्दा माथि त कुनै तपाईँले एकपल्ट मसिनोसँग भोलि अनुकूलता मिल्यो भने तपाईँले स्वास्थ्यकर्मीसँग एकपल्ट इन्टरभ्यू लिएर हेर्नुहोस्, उनीहरू सरकारसँग कति पट्टापट्टि छन्, त्यो उनीहरू के अरे प्रहरीसँग लिएर हेर्नुहोस्, उनीहरू सरकारसँग कति खुसी छन्। तपाईँ के अरे त्यसपछि सामाजिक अभियन्ताहरूलाई हेर्नुहोस्। भनेपछि सरकारले हेरी चाहिँ कसलाई रहेछ त? न त कर्मचारी। अब केही कर्मचारीहरू छन्, 1.5-1.5 लाख कर्मचारी छन्, शिक्षक होलान्, अरू होलान्, ती कर्मचारी घरमा बसे भनेर हामी भटभटिने अवस्थै छैन, किन बस्नुपर्ने हो। सरकारले त्यसरी नै अरू पनि जनतालाई घर बस्न दिन सक्ने अवस्था बनाउन सक्नुपर्ने हो। अहिले हामीसँग न त भेन्टिलेटर छ, न त हामीसँग आइसियु छ, न सिसियु छ, हामीसँग न कुनै अवधारणा छ। छिमेकी राष्ट्रले बङ्गलादेशले चाहिँ म पहिला तँलाई सुई दिन्छु है भनिरहँदाखेरि हामीले चाहिँ कसको ल्याउने भन्ने कुरो हाम्रो कानले चाहिँ राज्यले भने सुन्नु पर्दैन, हाम्रो चाहिँ आत्मबललाई अलिकति सपोर्ट हुने काम गर्नु पर्दैन। भनेपछि अहिले चाहिँ यति निकम्बा र लाचार किसिमको नेताहरूको बिचमा हामीले मत दिएर पठाएछौँ कि त्यसको कारणले त म नेपाली हो भन्न पनि लाज लाग्न थालिसक्यो। यदि मिल्छ कसैले कुनै ठाउँ देखाइदिन्छ भने म त्यो देशको स्वाभिमान नागरिक भएर बाँच्न पाउँछु भने म चाहिँ त्यहाँ जान तयार छु, किनभने यस्ता निकम्बा र लाचार स्थितिमा हामी देशमा बस्न सक्दैनौँ।
त्यही त मैले
यो मलाई मात्रै होइन, समग्र नेपालीको भाव बोले हो मैले, यो म प्रतिनिधि पात्रको रूपमा बोले हो। मैले मकवानपुर जिल्लामा अहिले के अरे
भनेपछि तपाईँले भनेपछि सरकारले केही सीमित शक्ति जुन व्यापारीहरूलाई, सीमित घुसखोरहरूलाई मात्रै काम गरिरहेको छ, लाभ दिइरहेको छ, उनीहरूलाई मात्रै काम गरिरहेको छ, अन्त सरकार छैन देशमा, आम नागरिकलाई सरकार छैन अहिले।
यो चाहिँ अहिले के छ भने होइन, मैले केही दिन अगाडि भीमार्जुनको के अरे एउटा आर्टिकल पढेको थिएँ, भीमार्जुनजीले लेख्नुभयो, यो संघीयता हटाइदेऊ, प्रदेश हटाइदेऊ, जनतालाई खान देऊ, यो जनताले भन्छ एक दिन। म संघीयता विरोधी होइन, मेरो हजुरबाले परिकल्पना गरेको संघीयता हो, म त्यसमा पृष्ठपोषण गर्न चाहन्छु। तर संघीयतामा अधिकार नदिने, प्रदेशसँग अधिकार नहुने, गाउँपालिका र नगरपालिकाले प्रदेशलाई बाल पनि नटेर्ने, यो खालको नीति अनि अधिकार जति सिंहदरबारमा जस्ताको त्यस्तै रहने, केन्द्रमै गएर अधिकार लिएर आउनुपर्ने अवस्थाबाट बाहिर निस्केन भने यही संघीयताले थिचेर तिनीहरू मर्छ। पहिला त हातीले डोराउने मान्छेले हात्ती बिरामी भयो भने मुनि नबस्नु भन्छ नि, अहिले हात्ती बिरामी भएको छ, माउतीहरू मुनि नबस्नु, त्यही हात्तीले थिचेर माउती मर्छ।
जस्तो कोरोना आगामी दिनहरूमा आर्थिक क्षेत्रमा या राजनीतिक क्षेत्रमा या सामाजिक क्षेत्रमा कस्तो परिवर्तन ल्याउला, कस्तो प्रभाव पार्ला, के देख्नु भएको छ तपाईँले?
हेर्नुहोस्, म एउटा आर्टिकल लेख्ने, रिसर्च गर्ने युवा विद्यार्थी पनि हुँ। म अहिले पनि पढ्न रुचाउँछु। अहिले म मकवानपुरमा आफ्नो गृह जिल्लामा छु। मैले दिनको करिबन 8 घन्टा लेखिरहेको छु। एउटा किताब लगभग लगभग सिद्धिने बेला भयो। हिजो मात्रै मैले किताबको चाहिँ 210 पन्ना जति सिद्धाएको छु। अब मैले 50-60 पन्ना भयो भने त्यो एउटा किताब सकिन्छ। त्यो किताब चाहिँ समय सन्दर्भमा मैले लेख्ने सोच बनाएको किताब लेख्ने मौका प्राप्त भएको छ। अहिले यो के छ भने रिसर्चमा के देखिन्छ, हिस्ट्री पल्टाएर हेर्ने भने के देखिन्छ भने 14औं शताब्दीतिर, 14देखि 16 शताब्दीको बिचमा युरोपमा चाहिँ काम गर्नको लागि अफ्रिकनका देशका काला मान्छेहरू काम गर्न जान्थे, खेत खलिहानहरू जम्मै उनीहरूले हेरिदिन्थे। अनि त्यहाँ प्लेग जस्तो रोगहरू आयो, त्यसपछि धेरै काले जातिका मान्छे मरे, अनि नमरेकाहरू उनीहरू फर्केर आफ्नो गाउँ आए। त्यसपछि गोरा जातिलाई काम गर्न आउँदैन थियो, अनि उनीहरूले चाहिँ त्यहाँ मेसिन लगायतको औद्योगिक क्रान्तिको पृष्ठभूमिमा पाइला टेके। भने नेपालले एउटा नयाँ परिस्थिति, यो परिस्थितिको खोलाले कसलाई बगाउँछ भने त्यो कुविचार र पुरातत्ववादी त्यो जुटसत्रवादी बोकेका मान्छेहरूसहित बगाएर हामी नयाँ युवा, नयाँ पुस्ता, नयाँ चिज, हामीले पक्कै पनि राम्रा चिजहरू गुमाउँछौँ। हाम्रा के अरे धरोहरहरू, हाम्रा इतिहास बोकेका राम्रा मान्छेहरू हामी बचाउन नसकौँला यो बेलामा, तर देश चाहिँ बचाउँछौँ। यो स्थितिमा हामीले नयाँ परिवेश देख्ने स्थिति के अरे आइरहेको छ। यो कोभिडले विश्वमा जम्मा कति मान्छे मरेछ, यति धेरै आतङ्क किन गरिरहेको छ राज्यले? जम्मा 7 देखि 8 लाख विश्वभरिको मान्छे मरेको छैन, 7 अरबभन्दा बढी जनता छ विश्वमा। भारतमा 70-80 हजार पर डे मान्छे चाहिँ सङ्क्रमित देखाइरहेको छ, 1000 भन्दा बढी मान्छे पर डे मरेको रेकर्ड बन्न सकेको छैन। भनेपछि यो बहानामा राज्यले कसलाई सोसिरहेको छ, कसलाई पोसिरहेको छ, यहाँनिर प्रश्न हो के।
होइन, मैले तपाईँलाई अर्को फेरि रोकेँ।
सबभन्दा ठुलो कुरा के भने
जस्तो तपाईँहरू जस्ता आर्थिक हिसाबले सम्पन्न मान्छेहरूले यही समाजबाट लिनुभयो, आर्थिक हिसाबले सम्पन्न बन्नुभयो, तर यो समाजलाई तपाईँले के दिनुभयो? तपाईँहरू जस्ता थुप्रै आर्थिक हिसाबले सम्पन्न मानिसहरूले चाहिँ यस्तो आपद विपदमा राज्यलाई चाहिँ के गर्नुभयो, तपाईँहरूले नागरिकलाई के गर्नुभयो? यो प्रश्न आम मान्छेले सोधिरहेका छन्।
होइन, यस्तो छ, हाम्रो लक्ष्य के हो भने तपाईँले यो 1 लिटरको पानीको बोतलमा तपाईँसँग कि त जादु हुनुपर्छ, होइन भने त्यो 1 लिटरको पानीको बोतलमा तपाईँले 1 लिटर मात्रै 1000 ml मात्रै चिज हटाउन सक्नुहुन्छ, त्योभन्दा बढी केही गर्न सक्नुहुन्न। मैले मेरो काँधको क्षमताले, मेरो परिवारको सोचले र मेरो परिवारमा भएको संस्कारले मैले समाजमा गर्न सक्ने काम जति चाहिँ मैले गरिरहेको छु। त्यसको मूल्याङ्कन जनताले गर्ने हो, राज्यले गरोस् नगरोस् केही मतलब छैन। हामी दुईजना दाजुभाइ अजय सुमार्गी, अरुण सुमार्गी, यो चिनेको नाम हो। हामी बालक हुँदाखेरि बाबाले हामीलाई छोडेर गएको उद्योग धन्दा कल कारखाना आमाको पछ्यौरी समातेर हामीले सुरु गरेर यहाँसम्म आइपुग्दाखेरि टोटल 41 वर्ष भयो मेरो बाबा बितेको। 41 वर्षको बिचमा म कति वर्षको थिएँ होला, अहिले कति वर्षको भएँ होला, र मेरो परिवारले समाजमा गरेको धर्ममा, संस्कृतिमा या के अरे सामाजिक के अरे चाहिँ CSR मा हाम्रो भूमिका कतिको छ, किन हामी चर्चामा छौँ, किन हामीलाई मान्छेले बढी ईर्ष्या गरेर चाहिँ लेख्ने अथवा लखाट्ने गर्छन् भने हामीले समयभन्दा बढी कमाएको केही अंश सामाजिक क्षेत्रमा लगाएको देखेपछि हाम्रो पपुलर भएको अवस्थालाई सहन नसकेर पैसा लोभीहरू, धनका लोभीहरू सँगै लिएर जान्छु, खल्ती बनाएर आएको छु भन्नेहरूले सामाजिक क्षेत्रमा नगरेको कामको बिचको खाडल हो हाम्रो बिचमा। त्यसले गर्दा हामीले के गर्यौँ होइन, हामीले अहिले त्यही राज्यले यही भुइँमा बसेर जनतालाई हामीलाई भोलि थुक्छ है भन्ने हिसाबले आज जसलाई राज्य भनिरहेको छौँ, जसलाई सरकार भनिरहेको, तिनीहरूको विरुद्ध चोरी औँला उठाएर तपाईँको मिडिया मार्फत बोल्न सकिरहेको छु। त्यही कर्तव्य हो मेरो, जनतालाई सजग गराउनु पनि मेरो कर्तव्य हो।
अरुणजी, जस्तो तपाईँको लगानीमा या तपाईँको नेतृत्वमा कतिजना मानिसहरूले अहिले रोजगार पाइरहेका छन्? आज यो कोभिड पछाडिको अवस्था के छ? कतिजनाले रोजगारी गुमाए, कतिजना बेतलबी छन्, के छ तपाईँहरूको कामदारहरूको अवस्था अनि उहाँहरूको आर्थिक सुरक्षाको लागि चाहिँ तपाईँहरूले के गरिरहनु भएको छ तपाईँहरूको आफ्नो संस्थाभित्र?
एउटा के छ भने अहिले चाहिँ हाम्रो, म मकवानपुरमा बस्छु, मकवानपुरमा 475 जना परिवारहरू प्रत्यक्ष रूपमा रोजगारमा छन्। त्यो 475मा 473 पनि भएको छैन र हामीले विद्यालय जस्तो पेसा पनि छ हामीसँग। हामी यो क्षेत्रको उत्कृष्ट एउटा विद्यालय सञ्चालन गर्छौँ, जहाँ पस्ने बित्तिकै योगी नरेन्द्रनाथको पूर्ण कदको मूर्ति देख्न पाइन्छ। त्यस्ता कुनै विद्यालयमा होला नहोला, तर त्यो विद्यालयको शिक्षकहरू अहिले 105 जना छन्। त्यो 105 जनाले वैशाख र जेठको तलब खाइसक्नुभयो। हामीले ऋण गरेर पनि तलब खुवाउने हो। राज्यले अहिले के भनेको छ भने आधा तलब दिँदै गर, बाँकी कुरा गरौँला। हामीले पनि हाम्रा सँग सहयात्रा गर्ने सहकर्मी कर्मचारीहरूलाई के भनेका छ भने आधा तलब दिन्छौँ। त्यसपछि यहाँ 475 जना परिवारको घरमा कसैको घरमा अप्ठ्यारो पर्यो भने सिधै आँगनमा आउनु र लिएर जानु पैसा, नुन तेलले कहीँ रोकिनु भएन। बच्चा बिरामी, बुढो वृद्ध बिरामी अथवा कुनै पनि के अरे त्यस्तो काम पर्यो भने आउनु भनेको छु। त्यति मात्रै होइन, समाजमा अरू छिमेकी टोलमा पनि त्यो सेवा म उपलब्ध गराउँछु। हामीसँग करिबन अहिले 4400 जना जति प्रत्यक्ष रोजगारीमा छन्। त्यो 4400 जनाको घरमा हामीले ऋण गरेर, धन काटेर, जे गरेर भए नि हामीले तलब पुर्याउने काम गर्ने हो। किनभने तिनीहरूकै काँधमा चढेर, तिनीहरूकै आत्मबललाई, तिनीहरूकै पाखुराको मेहनतलाई हामीले सिन्चित गरेर आएको हो। म कुनै स्पेसली कुनै एउटा स्पेसल पढेर आएको विषय होइन। हामीले मनुष्यहरूको व्यवस्थापन गरेर सोच अनुसारको कामहरू स्थापित गरेर आएको हुनाले हामीले चाहिँ जे जति कर्मचारीहरू हामीसँग हुनुहुन्छ, आफै केही कर्मचारीहरू राज्यको कारणले लाइसेन्सै नदिएर, लाइसेन्स दिएर हल्लाएर 5 वर्ष पालेर त्यस्ता संस्थाको कर्मचारीहरू बरु यो कोभिड आउनुभन्दा अगाडि नै सर अब हजुरहरूको अवस्था नै बिगार्न लागिसक्यो राज्यले, हामी चाहिँ यहाँ बस्दैनौँ, बरु क्यारियर खोज्न जान्छु भन्ने केही साथीहरू कर्मचारीहरू जानुभएको अवस्था छ। र अहिलेको यो अवस्थामा जो जहाँ हुनुहुन्छ उहाँहरूको सुरक्षा हाम्रो कर्तव्य हो।
जस्तो नेपाल उद्योग वाणिज्य महासङ्घको तपाईँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ, कति आर्थिक क्षेत्रमा कति क्षति भयो, अब आगामी दिनमा नेपालको अर्थतन्त्र कस्तो होला, कसरी यसले आफ्नो लय पकड्ला, अलिकति बताइदिनुहोस् न।
अहिले यसको लय पकड्ने विषयमा चाहिँ के छ भने हाम्रो पर्यटन व्यवसाय, शिक्षा व्यवसाय र यातायात व्यवसाय र मजदुरमा आधारित स्थापित उद्योगहरू, त्यो पनि पारी दक्षिणपट्टिको पारी मजदुरमा आधारित उद्योगहरू, त्यो चारवटा चिजलाई सबभन्दा पहिले कडा प्रहार परेको छ यो स्थितिमा। तिनीहरूलाई उठ्नको लागि 5, 8, 9 वर्ष, 10 वर्ष लाग्छ। किनभने यो भित्रैसम्म यसको रोग प्रवेश गरिसकेको छ। यसले उत्पन्न गर्ने ऋण, यसले उत्पन्न गर्ने दायित्वलाई सजिलोसँग निकास गर्नको निम्ति, किनभने हामी 3 करोड नेपालीको जनता भएको देश अनि उत्तर र दक्षिणपट्टिको उत्पादनले च्यापिएको देश, हामी यो व्यापार घाटामा एकदमै धसिएको देश, हाम्रो आफ्नै उत्पादनको अस्तित्व नबनिरहेको देश। यो बेलामा पनि हाम्रो सरकार के गर्छ भने हाम्रो स्रोत र साधनमाथि छेकबार लगाउँछ, तिनवटा सरकारको कर लगाउँछ, तिनवटा सरकारको कर नलगाए बार लगाउँछ। अनि यो खालको अवस्थामा हामी हाम्रो उत्पादनमा जान सकिरहेको अवस्था छैन। हामीले केही उद्योगहरू आफ्नै अस्तित्वमा उभिने कोसिसहरू गरेका छन्, त्यसको प्रत्याभूतिको लागि ठुल्ठुला भाषणहरू हुन्छन्, कुखुराकै कुरा होस्, अन्डाकै कुरा होस्, दुधकै कुरा होस्, यी उद्योगहरूको संरक्षण र सम्वर्धनमा राज्यले गरेका कुराहरू। मलाई त सबभन्दा बढी म अझ कृषिको बारेमा लेख्छु, मलाई यहाँ जोडिहाल्न मन लाग्यो। देशको 60% जनता विभिन्न पेसामा होलान्, तर 40% पेसा चाहिँ कृषि नै हो हाम्रो। त्यो पहिला 66% थियो, अहिले चाहिँ हामी आफै निजी क्षेत्रले त्यसलाई 40% भन्न थालेका छौँ। 40% भने बहुसङ्ख्यक हो। त्यो बहुसङ्ख्यक मध्ये उखुलाई हेर्नुहोस्, उखुको कुनै उन्नत जात आउँदैन। 5 वर्ष 6 वर्ष त्यो तराईका मजदुरले, किसानले, त्यो के अरे कृषकले उखुको पैसा पाउँदैन। त्यही चिनी व्यवसायीले चिनी व्यवसाय गर्छ, सीमित चिनी व्यवसायीलाई कुपन प्राप्त हुन्छ। यो खालको अवस्थाबाट राज्य बाहिर निस्किन सकिरहेको छैन। यो व्यापारी हो भनेर मैले नबोल्ने होइन, अहिले कृषिको कुरा गरेर हो नि त, कहाँ गएर अड्किन्छ कुरो भने त्यो नीतिमा गएर अड्किन्छ। राज्य गएर भाषण गर्छ, 4 वर्ष अगाडिको थोरै पैसा कृषकले पाउँछ। हामीले उत्पादन गर्ने चिजहरू 20 रुपियाँ किलो, 40 रुपियाँ किलोको छ। राज्य 1000 रुपियाँ किलोको उत्पादन गर्ने हाई भ्यालुको कृषिको बारेमा सोच्न सक्दैन। हाम्रो पहाडमा त्यति नाङ्गा जग्गाहरूमा हाई भ्यालुको उत्पादनको बारेमा राज्य सोच बनाउन सक्दैन। राज्यले हामीलाई चाहिँ नेसनल ट्रेनिङमा रक्सी ल्याएर बेच्न सक्छ। सरकारले, राज्यले वर्षौँदेखि नेसनल ट्रेनिङमा ल्याएर रक्सी बेच्छ, तर कृषकको लागि दुईवटा नटबल्टु ल्याएर बेच्दैन। हाम्रो चाहिँ यो थोपा सिँचाइको सामान ल्याएर बेच्दैन।
होइन, तपाईँ जस्ता निजी क्षेत्रका चाहिँ सङ्घ संस्थाका मान्छेहरू छन्, निजी क्षेत्रका विभिन्न सङ्घ संस्थाहरू छन्, सरकारलाई दबाब दिने, सरकारलाई चाहिँ सच्याउने बाटोमा चाहिँ जान किन सक्नु भएन तपाईँहरू? सरकारलाई मात्रै गुनासो गरेर सरकारलाई मात्रै आलोचना गरेर पुग्छ तपाईँहरूको दायित्व?
होइन, अब आलोचना कसलाई गर्ने, नीति कसले बनाउने हो, बजेट कसले लिएर आउने हो, सोच कसले ल्याउने हो? हामीले त के भन्ने हो भने अहिले तपाईँले हेर्नुहोस् न, सरकारलाई हामीले मौद्रिक नीतिमा जुन किसिमको हाम्रो विषय थियो नि त, समग्र कृषि हाम्रो विषय हो होइन नि, हामी त नितान्त व्यवसायी हो। पारीबाट 2 रुपियाँको चिज ल्याउने, एक मोहर नाफा खाने, 2.5 रुपियाँमा बेच्ने। हाम्रो उत्पादनको 400 रुपियाँको चिजलाई 500 रुपियाँ बनाउने, बेच्ने, त्यो त हाम्रो काम त त्यो हो नि। अब तपाईँहरू अपेक्षा गर्नुहुन्छ पत्रकार साथीहरू, हामीले चाहिँ राज्य चलाउने होइन, हामीले राज्यको अर्थ क्षेत्रको चलायमान अवस्था बनाउने, हामीले कारोबार गर्दाखेरि चलेको पैसाको निक्लिएको जुन तरबाट राज्यले आफ्नो रेभिन्यू बनाउने, त्यसबाट राज्य सञ्चालनको प्रक्रियामा लगाउने। राज्य कहाँनिर छ भने राज्यको विषयमा कुरा गरेँ म, इकोनोमीको स्टुडेन्ट हो
खोइ नेपालको सन्दर्भमा त अरुणजी धेरै मान्छे के उ गर्छन् भने व्यापारीहरूले राजनीति गर्न थाले, राजनीति गर्नेहरूले व्यापार गर्न थाले, त्यही भएर यो दुर्दशा आयो भनेर आम मानिसहरू भन्छन्। तपाईँलाई के लाग्छ भन्नुहोस् त?
होइन। स्वाभाविक रूपमा तपाईँलाई के छ भने तपाईँ यदि हलुवाईको दोकानमा काम गर्नुहुन्छ भने तपाईँलाई त्यो कुन कुन मिठाई कस्तो स्वादको हुन्छ भन्ने तपाईँलाई जानकारी हुन्छ, त्यो फलफुलको दोकानमा बस्न हुँदैन। भनेपछि राजनीति गर्ने मान्छेले, व्यापार गर्ने मान्छेले त्यो राजनीतिको कुरो चाहिँ किन थाहा पाउँछ भने नीति त्यहीँबाट बन्ने हो। त्यसले गर्दाखेरि उनीहरूले बोलेको कुरो राजनीति गरेको जस्तो भएको मात्रै हो। तर हामीले के देखाएको छौँ भने राज्यको अर्थ जुन चाहिँ हो त्यो अर्थ चाहिँ अनर्थमा खर्च भयो, हामीले तिरेको ट्याक्स सही तरिकाले खर्च भएन। अहिले कोभिडकै केसमा पनि अहिले के भएको छ भने केही दिन अगाडि एकजना मान्छे हार्ट एट्याक भएर मर्यो, अनि कोभिडको के अरे बिल्ला भिडाइयो, उसको परिवारले छुन पाएन, खाना लिएर गएर पुर्न लगाइयो, अनि पछि रिजल्ट के आयो होइन त्यसलाई कोभिड भएर हिँड्छ भने चाहिँ अब यसलाई कहाँबाट फेरि डिभाइन गरेर प्ले गरेर उसको लाइफमा के दिन सकिन्छ? अनि यो खालको गल्ती बारम्बार राज्यले किन गर्छ?
यसको दोष कहाँ त? यसलाई कसलाई दोषी दिने, कसरी सच्याउने, के छ तपाईँको नागरिक क्षेत्रमा? नागरिक क्षेत्रले पनि सहयोग गर्न सक्ला, मिडियाले सहयोग गर्न सक्ला, अरू दलहरू छन् त्यसले भूमिका खेल्न सक्ला, सरकारलाई मात्रै दोष दिएर हुन्छ भने यसको सोल्युसन कसरी खोज्ने भन्नुहोस् त? यो दुर्दशाको सोल्युसन कसरी खोज्ने?
यसको सोल्युसन त हेर्नु, हामीले अपनाएको राजनीतिक प्रणालीमा यसको सोल्युसन कहाँबाट प्राप्त हुन्छ भने हामीले अहिले हामीलाई वाक स्वतन्त्रता छ, त्यो हुनाले हामीले चोरी औला उठाइ उठाइ कुरा गर्न पाएका छौँ।
तर हामीले स्थापित गरेको संविधानमा हामीले स्थापित गरेको प्रणाली के हो भने बहुमतीय प्रणाली हो। बहुमतीय प्रणालीमा अहिले कुनै सरकारले चलाइरहेको छ, छिमेकीमा त्यही भएको छ, पारिपट्टि त्यही भएको छ। भनेपछि त्यो बहुमतीय प्रजातान्त्रिक प्रणाली जुन हो त्यो प्रणालीको आधारमा राज्य सञ्चालन उनीहरूले गर्ने हो। हामीले कुनै टोलमा कुनै एउटा घरपालुवा कुकुर बौलायो भने त्यो घरको अनुमति नलिकन मार्न पनि पाइँदैन। भनेपछि हामीले हाम्रो राजनेताहरू बौलायो भने हामीले सिधै मार्ने अधिकार हुन्न, तिनलाई महाअभियोग लगाएर थुन्न सकिन्छ। महाअभियोग कसले लगाउँछ? बहुमतीय प्रणालीले लगाउँछ।
नेपालका सरकार, नेपालका शासक
कल्चरमा भने तपाईँ मैले धेरै बोल्न जानेको छु भने तपाईँले मैले नै निर्णय गरिदिने हो भन्ने खालको सोचमा हामी अल्मलिएका छौँ। एकपल्ट फेरि फर्केर हामी भुइँमा जानु पर्यो र यस्तो गल्ती बारम्बार जनताले गर्नु भएन। सचेत नागरिक त्यतापट्टि लाग्नु पर्यो। उद्योगी व्यवसायी भए पनि मैले चाहिँ यो सचेततातर्फ जानुपर्छ भनेर यो कुरो गरिरहेको।
अन्तमा निजी क्षेत्रको सबैभन्दा ठुलो संस्था नेपाल उद्योग वाणिज्य महासङ्घ एफएनसीसीआईको निर्वाचन भएको छ। अब कसरी गर्ने भन्ने कार्यदलको तपाईँ सदस्य पनि हुनुहुन्छ। अब एफएनसीसीआईको निर्वाचन कहिले गराउँदै हुनुहुन्छ, कसरी गराउँदै हुनुहुन्छ, के होमवर्क गरिरहनु भएको छ, अन्तमा बताइदिनुहोस् न संक्षिप्तमा।
यो संक्षेपमा के छ भने हामी एउटा मोडालिटी कमिटी बनेको छ। अहिलेको यो स्वास्थ्यको प्रोटोकल सबभन्दा ठुलो कुरा हो। स्वास्थ्यको कारणले काठमाडौँ मान्छे नलैजाउँ, अहिले काठमाडौँमा भिड नलैजाउँ, सङ्घीयता पनि काठमाडौँको भिड कम गरौँ भनेर लिएर आयो। सबै ठाउँमा शक्ति पनि जाओस्, अधिकार पनि जाओस्, उन्नति पनि होस् भनेर लिएर आएको हो। अहिले पनि त्यो चिजबाट सरकार हटिरहेको छैन। हाम्रो उद्योग वाणिज्य सङ्घका केही साथीहरूलाई त्यही चिजले त्यही मोहले छोडेको छैन। आजै मात्रै मैले केही मिडियामा बोलेको छु, हामीले त्यो कमिटीले बनाएको प्रतिवेदन हामी सही पनि गरिसकेका छैनौँ। हामीले त्यसलाई चाहिँ 4 गतेदेखि काठमाडौँमा कर्फ्यू लाग्यो। अब कर्फ्यू खोलेको दिनपछि हामी फिजिकल्ली भेट्ने र फेरि त्यसमा थप्नुपर्ने कुराहरू थपेर फाइनल गरौँला भनेर हामीले खाँदी राखेका थियौँ। तर केही समूहले मलाई एउटा यो केससँग के याद आइरहेको छ भने नेपाल उद्योग वाणिज्य महासङ्घको भवानी राणाको कार्यकालमा कोषाध्यक्षको रूपमा लिएर आइएको एकदमै राम्रो व्यक्ति, जसले चाहिँ इकोनोमिकल्ली पनि र ऊर्जामा निकै ठुलो लगानी गरेको घराना ज्ञानेन्द्र दाईलाई सूचना चोरायो भनेर घोक्रे मुन्टे लगाएर निकाल्ने समूह त्यही समूह हो। त्यही समूहले अहिले बन्दै नबनेको सूचना हामीले बनाउँदै फ्ल्यासै नगरेको चिज, हामीले प्रस्तुतै नगरेको चिज फ्ल्यास गरेर जुन ताण्डव गरिरहेको छ, त्योले चाहिँ अब हामीले कसलाई चाहिँ घोक्र्याउने त? सिकाएको त घोक्राउनु उहाँहरूले नै हो। भनेपछि यस्तो खालको गलत काम गरेर रातारात राजा बनाउँछु भनेर लिएर आएको मान्छेले गधा बनाएको स्थितिमा त्यो मान्छेहरू पुग्छन् भन्ने मलाई लाग्छ। किनभने हामीले घोर भर्त्सना गर्नुपर्छ। सूचनाहरू जसैले बनाएको प्रतिवेदनमाथि खेलवाड गर्ने, हामीले कति दुःख गरेर त्यो प्रतिवेदन बनाएको छौँ।
हुन्छ हुन्छ हुन्छ, कार्यक्रममा जोडिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद सुमार्गजी।
प्लिज, हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम यहीँ सकिन्छ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रमबाट म प्रस्तोता नारायण तिवारी पनि बिदा चाहन्छु। नमस्कार।